कति छाम्बा मुदिबा ङोल्स्यो रानी हो, कति छाम्बा मुदिबा ङोल्स्यो रानी, ङोल्स्यो रानी ngala ङोल्स्यो रानी तै भन्दा छाम्बा।
जय ङोल्स्यो रानी।
तै भन्दा छाम्बा मुङै ङोल्स्यो रानी।
हेर्न आउने दर्शकहरू मिरा गुरुङको नाम लिएर आउनेहरू थुप्रै भेटे।
हो र, ल thank you so much, एकदमै आभारी छु। सम्पूर्ण दर्शक मलाई देखेर, मेरो नाम देखेर आउनुहुने सम्पूर्ण दर्शकलाई चाहिँ यही भिडियो मार्फत तपाईँको च्यानल तमु युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
च्यानल भनिदिनु।
यति धेरै माया र साथको लागि, यति धेरै सम्मानको लागि धेरै धेरै आभारी छु। Thank you so much भन्न चाहन्छु हजुरलाई पनि। Thank you so much.
छ्याजलो फ्याफ्ला तमु संसार र आज हाम्रो यो तमु रङ्गमञ्चमा एउटा नयाँ आयाम ङोल्स्यो रानी, ङोल्स्यो रानीको यो हाम्रो एकदमै आदरणीय हाम्रो कलाकारज्यूहरू हुनुहुन्छ। आज चाहिँ यो प्रिमियर सोको यो तेस्रो दिन होइन हजुरहरू, हो यो तेस्रो दिनमा पनि एकदम अपार भव्य सफलताको साथ प्रदर्शन भइसकेको छ। भर्खर दर्शक महानुभावज्यूहरू चाहिँ निस्किँदै हुनुहुन्छ र अहिले माहौल यस्तो चलिरहेको छ। केही समयपछि हामी यहाँ इन्ट्रोडक्सन गराउनेछौँ। Thank you. मिथेबा नमस्कार छ है।
हजुर सर नमस्ते।
ङोल्स्यो रानी कस्तो लाग्यो हजुरलाई?
छाबो समय होइन, यसको भन्नाले कथावस्तु राम्रो छ र लास्टमा एक्सन पनि राम्रो रहेछ।
त्यो छ्यापो मुमा हो, यसमा केही छ कि सुझाव हजुरको सुधार्नु पर्ने?
खासै मेरो विचारमा त त्यति छैन, कमी कमजोरी देखिएन अहिले।
जो चाहिँ एकदमै राम्रो लाग्यो।
यो अहिलेसम्मको चाहिँ राम्रै छ।
हस्, thank you, thank you.
अहिलेसम्म।
बहिनी कस्तो लाग्यो ल भनिदिनुहोस् त, फिल्म कस्तो लाग्यो हजुरको भन्नुहोस्,
बोलो मिथेवा समग्रमा एकदम राम्रो, समग्रमा त राम्रो छ। धन्यवाद।
केही छ कि सुझाव?
सुझावहरू अझै पनि सुधार्दै जानुपर्छ केही कुराहरू होइन, त्यही भएर एकदम राम्रो छ।
हो,
हाम्रो जुन हाम्रो कमल भाइले निर्देशन गर्नुभएको यो फिल्म हो, एकदम राम्रो, समग्रमा राम्रो छ।
Thank you for comment. यता हाम्रो बहिनी कस्तो लाग्यो फिल्म भन्नुहोस् त?
दामी,
दामी, ल thank you बहिनी। र यो फिल्ममा चाहिँ तमु पेलु सङ्घ युवा समितिको नि एकदम उल्लेख्य भूमिका योगदान रहेछ है। हजुरहरू पनि मैले देखेँ त्यहाँ। Thank you छ बहिनी, नमस्कार छ है। कस्तो लाग्यो ङोल्स्यो रानी भन्नुहोस् त?
एकदम राम्रो लाग्यो, मन छोयो। ङोल्स्यो रानी एकदम मन छोयो है सबैले।
हजुर, सुझाव केही छ कि?
अनि ठिकै छ, राम्रो छ है। त्योभन्दा अझै राम्रो गरोस् आगामी दिनहरूमा चाहिँ फेरि।
Thank you बहिनी, thank you. यता हाम्रो बहिनीको पनि एउटा समीक्षा। बहिनी खौलीमुमु फिल्ममा
के हो यस्तो दामी, आँसु नै झारिदियो
हो केही छ सुझाव?
है। चोखो मायाको जित भयो।
हो, thank you, thank you. नानी बहिनी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो
एकदम के छ सुझाव हजुरको?
अब के भन्नु र नि,
अझै राम्रो होस् होइन?
अझै राम्रो होस्, पार्ट पनि आओस्।
Thank you, thank you. नमस्ते, नमस्ते। ओ भान्जाहरू नमस्ते, दिदीहरू नमस्ते। ओहो हवस् बहिनी, हाम्रो छन्त्याल बहिनी पनि आउनुभयो रहेछ। कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो छ, एकदम राम्रो छ, सबैजना हेर्न आइदिनु होला।
र यो कसरी आइपुग्नु भएको, कसको मान?
कमल सरको थ्रु बाबुलाई पहिला डान्स सिकाउनु।
ए उहाँलाई चाहिँ कमल सरले डान्स सिकाउनु भएको र यही माध्यमबाट हजुरहरू चिनेर कस्तो खुसी लाग्यो म हजुरसँग भेट्न पाउँदाखेरि है। हामी एक आपसमा यसरी नै हस्तान्तरण कम्युनिकेट हुनुपर्छ। Thank you बहिनी, thank you. मिथेबा ङोल्स्यो रानी हेर्नुभयो होइन,
हजुर, हेरेँ।
कस्तो लाग्यो हजुरलाई? एउटा
यहाँ कलाकार, नयाँ कलाकारहरूको पहिलो प्रयास एकदम राम्रो। यिनीहरूले कथाहरू, स्क्रिप्टहरू जो छ भन्नाले हामी नेपाली सिनेमासँग टार्ने खालको एउटा राम्रो खालको हाम्रो यो गुरुङ युवाहरूले छ नि, यिनीहरूले चाहिँ नेपाली जो एकदम महँगो फिल्म छ नि, त्योसँग नि एकदम प्रतिस्पर्धा गर्ने खालको कथावस्तुहरू, एक्टिङहरू ल्याउँदाखेरि एकदम खुसी लाग्यो।
हजुर हजुर
भन्नाले हाम्रो गुरुङ वर्गमा पनि यस्तो खालको कलाकारहरू निस्केको छ भन्ने कुरा हामीलाई खुसी लाग्यो।
त्यो स्तरीय होइन कला हेर्न पाउँदा खुसी लाग्यो।
स्तरीय यसमा आची भन्ने खालको एकदम।
केही छ कि सुझाव हजुरको?
यसरी अब हाम्रो गुरुङ संस्कार संस्कृतिहरूलाई बिचबिचमा ल्याएको छ है। त्यसरी नै जनसमुदायलाई क्या हाम्रोमा यस्तो बिहा गर्ने संस्कार जस्तै यहाँ देखाएको छ, पुङ खाने संस्कारहरू अनि बिहाको जो गुरुङ ड्रेस लगाएकोहरू छ, त्यो चाहिँ एउटा सन्देश जाओस् कि हामीले यस्तै खालको गरेर जस्तै खोइगोमा गएर बिहा गरेको छ है, त्यस्तो खालको।
Thank you मिथेबा। यो नयाँ केही बिम्बहरू त्यहाँ पस्किएको पाइयो, त्यसको लागि धन्यवाद होइन।
त्यो चाहिँ समाजले टिपोस् त्यो भन्ने कुरा।
यहाँ हाम्रो प्रभु नासर्बे निचिब पनि भेटियो।
ल, धन्यवाद।
मोलो मिथेबोलाई कस्तो लाग्यो ङोल्स्यो रानी?
मलाई मिथेमा जस ठिकै राम्रै छ है। यस मिरा बहिनीको चाहिँ अभिनय चाहिँ एकदम जोरदार रहेछ कि, राम्रो रहेछ, एकदम मन पर्यो बिचरा।
हो, भावुकदेखि लिएर होइन क्रोधित एकदम सबै चिज।
एकदम भन्नाले अब जस यो चाहिँ अलि अर्ग्यानिकै टाइपको बनाएर रहेछ मुभी पनि, मजा लाग्यो कि होइन।
हो, थप प्रगति होस् होइन।
अनि प्लस बिचरा हामी चाहिँ यो अस्ति 5-6 गते भन्नाले अहिले चाहिँ लगभग 20 दिन अगाडि ठ्याक्क बारपाक घुम्न गएको थिएँ। मिरा बहिनीले ट्याक्क त्यतिखेर उसै घरमा भेटियो।
ए हो, मैले फोटोहरू दिएको थियो सोसल मिडियामा,
त्यहाँ भेटियो। त्यो पछि अनि बहिनीले चाहिँ मेरो मुभी चाहिँ यस्तो यसरी आउँदैछ दाजु, ल हेर्न आइदिनुहोस् भनेर आज आएको। जस राम्रो लाग्यो, ठिक छ होइन।
एकदम खुसी लाग्यो।
सबै अब होल यो जुन ङोल्स्यो रानीको होल इन्टायर टिमलाई शुभकामनाको यो अब सफलताको शुभकामना व्यक्त गर्दछु। यो मुभीले चाहिँ होइन राम्रै मार्केट लियोस् भन्न चाहन्छु है त।
Thank you मिथेबा, thank you, thank you समीक्षाको लागि।
ल है त।
एकदम सशक्त मल्टी ट्यालेन्ट बहिनी,
धन्यवाद दाई।
भाउजू बस्नु त,
तपाईँलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। अनि हजुरको एक्टिङ पनि रहेछ होइन?
हजुर, थोरै थोरै मात्र सरप्राइज सबैजनालाई।
जो टिपिएलएस हाम्रो युथहरूको पनि त्यहाँ सहभागी देखियो।
हजुर,
Thank you so much. यसरी नै योगदान दिनुपर्छ होइन। अनि कस्तो लाग्दैछ आज यो अपार सफलताहरू?
मलाई चाहिँ एकदमै रमाइलो लागेको छ। मैले सोचेको थिइनँ कि यति धेरै हुन्छ भनेर होइन। तल नि प्याक, माथि नि प्याक। ओ my God, म त हेर्दा छक्क परेको थिएँ। म पनि हिजो अस्ति फेरि आउनु पाएन, बिजीको कारणले चाहिँ म आज आएँ। एकदम खुसी लाग्यो। अनि कस्तो राम्रो कि सिट खाली, त्यति साह्रो खाली थिएन कि, अनि एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद सबैजनालाई।
होस्, अपेक्षा अनुसार नै भयो। Thank you, बधाई छ है हजुरहरूलाई, बधाई छ।
एकदमै म त सोचेको पनि थिएन। ल धन्यवाद दाई।
यो नानीको युट्युब च्यानल छ, सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला। एकदम राम्रो राम्रो कल्चरल ट्रेडिसनल र आफ्नो गाउँठाउँहरू देखाउनुहुन्छ।
धन्यवाद। हाम्रो दाईलाई पनि सबैजना सब्सक्राइब गरिदिनु।
अगाडि बढ्नु होला।
हजुर,
च्यानलको नाम भनिदिनुहोस् त।
मेरो च्यानलको नाम चाहिँ स्नेहा गुरुङ नै छ, SNEHGURUNG।
Thank you बहिनी, प्रगतिको कामना।
ओके।
खै कस्तो लाग्यो नानी?
एकदम राम्रो, एकदम ठिक छ हाम्रो कल्चर।
यो हाम्रो ङोल्स्यो रानी होइन,
म त मिलालाई एकदमै ब्लग हेरिरहन्थेँ हो उसको, अनि आज त उसलाई हेर्नै प्रत्यक्ष।
कुन मिराको भ्लग हेरिराख्नुहुन्थ्यो
मिराको उसको त एकदम अर्ग्यानिक छ, एकदम राम्रो होइन, नेचुरल छ नि त उसको ब्लगहरू हेरिरहन्थेँ क्या सधैँ।
र प्रत्यक्ष आज भेट्न पनि पाउँदा
आज प्रत्यक्ष भेट्न पाउँदा एकदम खुसी लाग्यो क्या है।
thank you नानी, thank you. हामीले नै हो माया गर्ने के, हाम्रो गुरुङ कलाकारहरूले जुन एउटा कोसेली बनाएको छ हामीले हो नि त ग्रहण गर्ने।
हो एकदम।
Thank you नानी, thank you, धन्यवाद है।
अनि एकदम यस्तो एकदम माइलाको झन् एकदम बेस्ट लाग्यो क्या मलाई, एकदम
त्यो के छ त नि, एउटा सुझाव केही छ कि हजुरको?
त्यही त नि, अझै राम्रो। अझ प्रत्यक्ष भेट्न पाउँदा मिरालाई, उसलाई भेट्छु भनेर आएको म, मिलाएर एकदम राम्रो लाग्यो, खुसी लाग्यो है।
एकदम राम्रो, thank you नानी। भाउजूलाई कस्तो लाग्यो?
साह्रै राम्रो लाग्यो हेरियो।
के छ सुझाव?
ठिकै छ सबै, अब आफ्नो गुरुङ कल्चर अनुसार अलिअलि देखाएको रहेछ है।
थप प्रगतिको कामना है। Thank you भाउजू। हाम्रो आदरणीय दिदी मिरा गुरुङजीको फ्यान पनि हुनुहुन्छ, उहाँको भ्लगलाई निरन्तर फलो गरिराख्नुहुन्छ हाम्रो दिदीले।
एकदमै राम्रो, एकदमै
Thank you दिदी।
हो,
केही छ कि उहाँलाई सुझाव सन्देश?
अझै राम्रो गर्दै जानु, अझै राम्रो राम्रो भिडियोहरू ल्याउनु है, त्यो नै उसलाई चाहिँ सुझाव आशीर्वाद छ।
Thank you दिदी, thank you. Thank you नानी। हाम्रो कमल भाइ, उहाँलाई पनि thank you brother, thank you.
जय ङोल्स्यो रानी।
ठिकै छ बहिनी नानी, कस्तो लाग्यो हजुरलाई आज यो ङोल्स्यो रानी?
एकदम राम्रो छ, एकदम छ।
छ्यापा मुमे हो, केही छ कि सुझाव थप?
राम्रो? Thank you बहिनी, thank you. हेर्न आइदिनु भयो। यसरी नै तमु रङ्गमञ्चलाई माया गरिदिनु है। Thank you बहिनी, thank you. यस्तो भव्य माहौल चलिरहेको छ अहिले। र दाइ नमस्कार हजुर, ङोल्स्यो रानी फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर नमस्ते। हजुर होइन, एकदम ठिक छ, राम्रो सुझाव होइन, सिनियर कलाकारहरू हुनुहुन्छ हाम्रा डिबी सर भए, हाम्रा अरू जो सबै चाहिँ राम्रो लाग्यो मलाई।
के छ कि सुझाव? हजुर।
मैले उहाँहरूको फिल्म त धेरै हेरिरहेको छु के अरे, योभन्दा अघिल्लो पनि हेरेको थिएँ मैले उहाँ कलाकारहरूको, उहाँहरूकै नै तर अभिनय राम्रो लाग्यो मलाई चाहिँ, त्यो के सुधार।
हामी थप प्रगतिको कामना गर्दछौँ होइन,
हजुर हजुर, होइन एकदम राम्रो भएको छ अहिले हाम्रो तमु फिल्म यो चाहिँ जो यसको चाहिँ डेभलप भइरहेको छ, एकदम राम्रो
अगाडि बढिरहेको चाहिँ हामी महसुस गरिरहेको छौँ।
छ।
Thank you मिथेबा।
हजुर, तर अलिकति विडम्बना भनेको हाम्रो सङ्ख्या चाहिँ झन्डै 60% चाहिँ विदेशमा भएको हुनाले पनि त्यो एउटा दुःखको कुरा चाहिँ छ।
हो, त्यो हामी महसुस गरेको छौँ, त्यो एउटा त्यो दुःखको पाटो हजुर है, के गर्ने
हेर्नुहोस्। हजुर हजुर, अघि पनि मैले सेयरिङ गरेँ उहाँहरूसँग, एउटा के गर्ने युवावर्ग अनि वृद्ध वृद्धाहरू पनि अहिले बाहिरै हुनुहुन्छ, विद्यार्थीहरू सबैजना, त्यो हुनाले पनि त्यो गाउँहरूको यति राम्रो सिनहरू हामीले देख्छौँ त्यो होइन, तर त्यो घरहरू सबै खाली देख्दा अलिक विडम्बना लाग्यो।
हजुर।
त्यस कारणले ठिक छ, सबैलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। Thank you very much.
समीक्षाको लागि धन्यवाद। र हजुरको शुभ नाम?
हजुर, मेरो विजय गुरुङ हो, गाउँमा मलाई इमान भन्यो भने सबले चिन्छ।
नासा खन्छ
मेरो खरिकुना गाउँ।
खरिकुना गाउँ भनेपछि कहाँ पर्यो हजुर यो?
हजुर, खरकुना छ यो महेन्द्र गुफाभन्दा माथि, साबिक अर्मला गाविस
ए त्यहाँ हाम्रो तमु बस्ती पनि छ।
छ हाम्रो चाहिँ। हजुर हजुर, हस् हस्, thank you.
धन्यवाद, हामी फेरि भेटौँला है मिथेबा।
हस्।
Thank you. स्वागत छ मिथेबालाई।
हजुर, धन्यवाद धन्यवाद।
कस्तो लाग्यो हाम्रो आज ङोल्स्यो रानीको?
ङोल्स्यो रानी सिनेमा राम्रो छ। कमल भाइले निर्देशन गरेको यो पहिलो चलचित्र भएको हुनाले भाइले जुन प्रयास गर्नुभएको छ त्यो प्रयास चाहिँ सराहनीय छ। आउने दिनमा अझै भाइको प्रयास चाहिँ अझै राम्रो हुनेछ र स्टोरी टेलिङमा, यसको फिल्म मेकिङ प्रोसेसमा भाइले अझै इम्प्रुभ गर्दै जानेछ। त्यो किनभने कमल भाइ चाहिँ बहुप्रतिभाशाली मान्छे हो, उसले सक्छ र यसमा राम्रो प्रेजेन्टेसन गरेको छ।
अरू केही थप एउटा सुझावहरू केही छ कि हजुर, प्रगति गर्नुपर्ने केही रचनात्मक आलोचना नि गरिदिनु न एउटा।
सिनेमामा अब हामीले सिनेमाहरू गुरुङ आलोचना त अब खासै त्यस्तो त छैन, किनभने यो भाइको पहिलो प्रयास भएको हुनाले आलोचना धेरै छैन। अब तर हामीले गुरुङ बेसमा सिनेमाहरू बनाउँदाखेरि गुरुङको सौन्दर्य चाहिँ झल्किनुपर्छ, एस्थेटिक्सहरू हुन्छ गुरुङको, त्यो आउनुपर्छ।
सौन्दर्य बिम्ब।
हाम्रो सौन्दर्य चेतना हामीलाई कसरी गरिरहेछौँ भन्ने कुराहरू सिनेमाहरूले समेट्नुपर्छ अथवा सिम्बोलिक रूपमा, न्यारेटिभ रूपमा पनि समेट्न सकिन्छ। आउने सिनेमाहरूमा त्यो सौन्दर्य चेतना अलिकति सिनेमाको कतै त्यो खड्किन्छ, बाँकी चाहिँ सब एकदम ठिक छ। र यसको जनरा त अब यो कमन जनरा नै हो। अब यो खालको चाहिँ यो विश्वास पद्धतिहरू हुन्छ। हामीले हाम्रो सिनेमाहरू गुरुङको विश्वास पद्धतिमा बनाउन चाहिँ अझै सुरु गर्न सकिराखेका छैनौँ र हामी अहिले पनि रामायण र महाभारतकै कथालाई सार बनाएर सिनेमा बनाउने जुन हिन्दी सिनेमा र नेपाली मेनस्ट्रिम सिनेमाबाट जुन हामी डोमिनेट छौँ, त्यो प्रभाव चाहिँ गुरुङ सिनेमाहरूमा पनि छ। तर अब यो छोड्नुपर्छ, अब हामीले हाम्रो आफ्नो पद्धति खोज्नुपर्छ, आफ्नो चेतनाहरू खोज्नुपर्छ भन्ने कुरा हो। र आउने दिनमा नयाँ भाइहरूले त्यो पक्कै पनि गर्नुहुनेछ र हामीले त्यसको लागि प्रोत्साहन गर्नेछौँ।
धन्यवाद, धन्यवाद मिथेबा।
धन्यवाद मितेबा, Thank you मितेबा।
र ढ्याङ्ग्रोको अपार सफलता त भइहाल्यो के अरे होइन, शुभकामना छ।
हजुर धन्यवाद। हजुर
र एउटा हाम्रो एउटा एकदम बहुप्रतीक्षित छ नि हाम्रो यम्फावती,
हो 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 एम्फावती अब यो लोसारको बेलामा हामीले रिलिज गर्ने भन्ने कुरा भइराखेको छ। त्यसको सम्पूर्ण कामहरू सकिसकेका छ र सिनेमा चाहिँ लगभग अब मार्केटिङमा सिनेमा प्रवेश गर्दैछ। र अब एम्फावतीले गुरुङको चेतना र गुरुङको सौन्दर्यलाई पस्केको छ, सबैले माया गरिदिनु हुनेछ भन्ने अपेक्षा छ मलाई। अलिकति गाह्रो भयो यो सिनेमा, निकै वर्ष लाग्यो मलाई र सिनेमा पनि गाह्रो छ स्क्रिनमा।
त्यसै कारणले बहुप्रतीक्षित छ यो तमुवानमा चाहिँ।
हजुर अब यो कति कति गाह्रो रहेछ भन्ने कुरा सिनेमा हेरेपछि थाहा हुन्छ।
हो, एकदम अग्रिम सफलताको कामना।
मितेबा, thank you, धन्यवाद मितेबा। हस्।
Thank you मित्र, thank you. हाम्रो जिफन नेपालको आदरणीय अग्रज व्यक्तित्व हाम्रो आदरणीय मिथेबा सोम गुरुङज्यू, स्वागत छ यहाँलाई।
यो हाम्रो ङोल्स्यो रानी ङ्योइवा होइन, यसमा हजुरको एउटा सर्ट समीक्षा र सुझाव दिनु न हजुर।
हजुर, हेरेँ। होइन, राम्रो छ चलचित्र, राम्रो बनेको छ। समग्रमा कमल भाइको चाहिँ पहिलो निर्देशक भए पनि फिल्म चाहिँ जस बोरिङ भएन, मजाले चाहिँ हेरियो, राम्रो बनेको रहेछ फिल्म।
हामी थप प्रगतिको कामना गर्दछौँ होइन?
अब यस्तो छ, हाम्रो गुरुङ समुदायभित्र चलचित्र बन्नुपर्छ, बनिरहनुपर्छ। हामी अझै पनि स्ट्रगल पिरियडमा छौँ, अझै पनि सिक्ने क्रममै छौँ, अझै पनि हामी यही मफसलभित्रै छौँ होइन। यहाँबाट चाहिँ हामीले अझै फड्को मार्न सकेको छैन। हाम्रै समुदायले नै हामीलाई हेल्प गरेर हाम्रो चलचित्रहरू चल्न सफल भइरहेको छ र यो समुदायहरूको भावनालाई पनि बुझेर हामीले अझै पनि चलचित्रलाई बेस्टहरू दिँदै जाने, अझै राम्रो बनाउँदै जाने, जुन हामीले चाहिँ त्यो मेकरहरूले त्यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ क्या। अब सधैँ दर्शकहरूले हेरिदिन्छ आइदिन्छ भनेर सोचेर अब हामीले चाहिँ हेलचक्राइ चाहिँ गर्नु भएन क्या।
भएन।
अब बिस्तारै बिस्तारै हामीले राम्रो चलचित्र बनाउँदै गयो भने दर्शकहरू पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ र त्यही अनुसारले हामीले चलचित्रको स्तर र आर्थिक स्तर पनि हामीले बढाउँदै बढाउँदै लिएर गयो भने भोलि हाम्रो चलचित्र नेपाली सिनेमाको जस्तै स्थान ओगट्न सक्छ। त्यस्तै गरेर इन्टरनेसनल ठाउँमा ओगट्न सक्ला बिस्तारै। अहिले हामी सिक्ने क्रममै छौँ, स्ट्रगल फेजमै छौँ। यद्यपि यसो भनिरहँदाखेरि आज कमल भाइको चाहिँ जुन निर्देशकमा बनेको चलचित्र ङोल्स्यो रानी हेऱ्यो, समग्रमा चलचित्र एकदमै राम्रो बनेको छ। भाइलाई एकदमै धेरै धेरै शुभकामना।
धन्यवाद यो मिठो समीक्षाको लागि। Thank you मित्र। ङोल्स्यो रानी कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। अनि हाम्रो जति पनि मैले गाएको गीतहरू, गुरुङ गीतहरू छ, आदरणीय दाई कमलबहादुर गुरुङको शब्द सङ्गीत शब्दमा रहेको गीतहरू र आज उहाँकै डिरेक्सनमा रहेको चलचित्र ङोल्स्यो रानी हेर्ने अवसर पनि मिल्यो।
हजुर
अनि उहाँलाई अग्रिम फेरि पनि एकदमै धेरै बधाई। एकदमै धेरै ठाउँमा बहुचर्चित भनौँ न, उहाँको प्रतिभा एकदमै धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। गीत लेख्नेदेखि लिएर सङ्गीत भर्नेदेखि लिएर आज फेरि डिरेक्टरसम्म पुग्नु भएको छ। उहाँलाई अझै पनि एकदमै धेरै हार्दिक बधाई अनि फेरि पनि अझै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण ङोल्स्यो रानी टिमलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद यो समीक्षाको लागि। केही छ कि सुझाव?
सुझाव त अहिले केही छैन।
केही छैन, प्रगतिको कामना मात्रै हामी गर्दछौँ।
हजुर हजुर, प्रगतिको कामना।
Thank you. र
सुझाव चाहिँ अब हाम्रो जति पनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति छ, उहाँहरूले आफ्नो भाषा धर्मलाई जोगाउनको लागि यो फिल्महरू निर्माण गरिराख्नु भएको छ। अझै पनि हाम्रो गाउँठाउँमा रहेको चलन चल्ती जति पनि राम्रो भाषा, संस्कार, संस्कृतिहरू रहेको छ हाम्रो पहिल्यैदेखि चलिआएको, त्यो कुराहरूलाई पनि एकदमै धेरै समेटेर कसरी हुन्छ हाम्रो यो सम्पूर्ण कुरालाई संरक्षण सम्वर्धन गर्नको लागि पनि उहाँहरूले एकदमै टेवा पुर्याउनु भएको होस् भनेर पनि सुझाव दिन चाहन्छु। सुझाव त होइन यो त भनेर के भन्छ अब यसलाई, मेरो आफ्नो विचार राख्न चाहन्छु।
थोरै कुरा सेयर, विचार, दृष्टिकोण।
र मलाई यो अवसर दिनुभएकोमा हाम्रो बोन तमु युट्युब च्यानलका प्रोपाइटर हाम्रो विमल गुरुङ बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले युट्युब च्यानल पनि सब्सक्राइब अनि कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you.
धन्यवाद। र यहाँको आगामी आउँदै गरेको गीत छ कि छैन?
हजुर, आउँदैछ अब केही समयपछि।
कुन छ?
अहिले चाहिँ रेकर्डिङहरू मात्रै भइरहेको छ, अब सुटिङहरू हुन बाँकी नै छ।
तमु कोही खजे मुवा।
तमु अनि नेपाली गीत पनि आउँदैछ, लगभग अब 2-3 महिनापछि चाहिँ आउँछ होला, प्रतीक्षा गर्नुहोला जति पनि।
धन्यवाद छ। र जुन योगदान दिँदै हुनुहुन्छ त्यसको उच्च कदर गर्दछौँ हामी।
हजुर, thank you.
प्रगतिको कामना छ है यहाँलाई
हजुरहरूले नै एकदमै धेरै साथ सपोर्ट दिइराख्नु भएको छ, अझै पनि साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
एकदम।
Thank you.
Thank you, thank you. शुभ अब पनि यहाँ भेट भयो, कस्तो लाग्यो ङोल्स्यो रानी?
एकदमै राम्रो लाग्यो, सोचेको भन्दा पनि धेरै।
र मिरा गुरुङको एक्टिङ कस्तो लाग्यो?
एकदमै राम्रो। दिदीको मैले भ्लग पनि हेरिरहन्थेँ, जस आज प्रत्यक्ष आज फिल्म पनि हेर्न पाएँ, एकदम राम्रो लाग्यो।
एकदम राम्रो। र यसरी नै हाम्रो गुरुङ फिल्मलाई माया गर्नुपर्छ है।
हजुर, एकदम thank you, thank you.
Thank you आएकोमा है। खलपरिदिउँ। Thank you बाबु।
हुन्छ।
जय ङोल्स्यो रानी। र यो हाम्रो तमु रङ्गमञ्चमा एकदमै ठुलो महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रो आदरणीय निर्माता कलाकारज्यूहरू हुनुहुन्छ, सबैलाई एकदम हार्दिक हार्दिक नमन। हजुरहरूले पस्काउनु भएको यो एकदम ठुलो कोसेली हामीले ग्रहण गऱ्यौँ, सबैले एकदम ठुलो वाहवाही दिनुभयो, हामी पनि एकदम खुसी लाग्यो। म चाहिँ अरू फिल्मभन्दा म आफ्नो गुरुङ कलाकारहरू रहेको फिल्महरू चाहिँ उहाँले एक्ट गर्नुभएको फिल्महरू चाहिँ मैले कहिले पनि छुटाउँदिनँ, म सकेसम्म छुटाउँदिनँ कि आउने हो, हेर्ने हो, राम्रो नराम्रो हामीले समीक्षा पनि गर्ने हो। र हाम्रो यस्तो महत्त्वपूर्ण हाम्रो आदरणीय सम्माननीय कलाकारज्यूहरू निर्माताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सानो सकेको मनोबल र हौसलालाई अगाडि बढाउने हो। हामी एक अर्काको पूरक हौँ। Thank you so much. Suraj भाइ, कस्तो लाग्यो फिल्म?
फिल्म चाहिँ एकदम राम्रो लाग्यो दाइ। तपाईँलाई कस्तो लाग्यो?
केही छ कि? मलाई पनि राम्रो लाग्यो होइन। म चाहिँ निरन्तर आइरहेको छु। हाम्रो तमु कलाकारहरूले जुन एक्ट गर्छ नि कुनै पनि फिल्म भिडियोहरू म चाहिँ नछुटाइकन हेर्ने गर्छु। र म विशेष गरी हाम्रो सुरज भाइको पनि म कलाहरू जुन पस्काउनुहुन्छ सोसल मिडियामा फलो गरिरहेको छु।
मैले सबै हेर्ने गर्छु। धन्यवाद दाइ।
अगाडि बढ्नु होला। अब फिल्महरू कुनै छ कि हजुरको आउँदै गरेको?
फिल्म चाहिँ छैन, म्युजिक भिडियो चाहिँ अलिअलि।
कहिले आउँदैछ?
फिल्म अब बिस्तारै गर्ने, अब काम गर्दै जाने।
युट्युब च्यानल चाहिँ छैन हजुर?
युट्युब च्यानल चाहिँ छ, तर मैले युट्युब च्यानल चाहिँ मैले भिडियोहरू हाल्दिनँ, च्यानल मात्रै छ।
र हाम्रो तमु रङ्गमञ्चमा निरन्तर एउटा मस्ट एउटा कन्ट्रिब्युसन दिँदै आउनुभएको हाम्रो कलाकार सुरज गुरुङलाई पनि हाम्रो तमु रङ्गमञ्च प्रेमी तमु दाजुभाइ दिदीबहिनीहरूले फलो गरिदिनु होला।
हुन्छ, सबैजनाले मलाई टिकटक, फेसबुक, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। सुरज गुरुङ छ मेरो आइडी। सबैजनाले धेरै माया गरिदिनु होला र हामीले अझै नयाँ नयाँ यस्तै राम्रो कामहरू गरेर देखाउनेछौँ हजुरहरूलाई। धन्यवाद।
धन्यवाद, अगाडि बढ्नु होला, खुसी छु।
हुन्छ दाइ।
र हाम्रो तमु रङ्गमञ्चको एउटा उत्कृष्ट कलाकार नायक हुन्छ हिरो मनोज गुरुङज्यू, प्रिय भाइ, एकदम चक्लेटी Hero भनेर सबैले चिनिन्छ र हजुरको कला हामीले निरन्तर फलो गर्दैछौँ, राम्रो छ, अगाडि बढ्नु होला।
नमस्ते दाइ, thank you so much.
र जुन एउटा ङोल्स्यो रानी पस्काउनु भयो यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद छ।
Thank you so much.
र आज तेस्रो दिन राम्रो भयो होइन, अपार सफलता।
हजुर, आज तेस्रो दिन। हजुर, एकदमै राम्रो। हजुर, दर्शकहरूको धेरैभन्दा धेरै माया पाइरहेको छ आज तेस्रो दिनसम्म पनि।
कस्तो लाग्दैछ एउटा अनुभव सर्टकटमा भनिदिनुहोस् न।
आज हामी तेस्रो दिनमा आइपुग्दा पनि दर्शकहरूको धेरैभन्दा धेरै माया पाइरहेको छ। अब मात्र एक दिन बाँकी छ। सो आजसम्म आइदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि पोखरामा हुनुहुन्छ, हाम्रो चलचित्र हेर्न छुटाउनु भएको छ भने अब हामीसँग एक दिन बाँकी रहेको छ, यानि कि भोलि सबैजनाको समय अनुकूल मिलाएर हाम्रो चलचित्रलाई, हाम्रो संस्कृतिलाई बचाउने हेतुले हामीले बनाएको जुन चलचित्र थियो, हाम्रो संस्कृतिलाई बचाउन आइदिनु हुनका लागि म यो चलचित्रको एउटा टिमबाट सबैजनालाई न्यानो अनुरोध गर्न चाहन्छु।
धन्यवाद मिथे भाइ, अगाडि बढ्नु होला, हामी साथ साथ छौँ है।
हजुर,
ल thank you मिथे भाइ, thank you.
स्योर दाई, हस्, thank you so much दाई। हजुरहरूको यो माया, यो साथ सधैँ नै हामीलाई आशीर्वादको रूपमा दिइराख्नु होला दाई। हस्, thank you so much.
Sure sure, शुभकामना।
ल, स्योर दाई। हस्, thank you.
से।
नमस्ते छ हेलो सबैलाई, फेरि पनि हाम्रो दाईको भिडियोमा। यो चाहिँ मेरो तेस्रो फिल्म ङोल्स्यो रानी, जुन चाहिँ मैले यसमा काम गर्ने मौका पाएँ। अनि यो जुन विश्राम फिल्म ब्यानरमा बनेको छ, उहाँ टिमहरूले सम्झिनु भयो यो कथाको लागि यो क्यारेक्टरमा चाहिँ सुहाउँछ भनेर उहाँले मलाई विश्वास गरेर यो पात्र जुन दिनुभयो, मैले आफूले सक्दो कोसिस गरेको थिएँ। अब बाँकी मेरो कोसिस कतिको राम्रो भयो भएन त्यो त अडियन्सलाई नै भन्नुहुन्छ होला। अनि मेरो अनुभव चाहिँ अब पोखरामा चाहिँ म पहिलोचोटि यसरी अडियन्ससँगै बसेर फिल्म हेरेँ र अस्ति हिजो अनि आजको अनुसारले चाहिँ दिन नै अझै बढी बढी नै अडियन्सहरूको हौसला माया अझै पाएको छु।
दर्शकहरूको माया, अपार माया होइन,
म झन् अझ बढी खुसी छु। अब आउने कामहरूमा अझ योभन्दा राम्रो दिने कोसिस पनि गर्नेछु र उहाँहरूको यो माया यो प्रेम म यति पाउँछु भनेर मैले आश पनि गरेको थिइनँ। म आफूले आफूलाई भाग्यमानी ठान्छु र यो नेपालको हाम्रो पर्यटकीय क्षेत्र, रमणीय क्षेत्र पोखरामा पनि यसरी पहिलो सो गर्दाखेरिमा चाहिँ यहाँको मान्छेले यति धेरै माया गर्नुहुन्छ भनेर चाहिँ मैले त्यस्तो धेरै ठुलो एक्सपेक्टेसन गरेको थिइनँ, तर त्योभन्दा बढी डबल ट्रिपल नै मैले पाएँ।
बधाई छ,
त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण पोखरावासीहरूलाई।
बधाई छ।
अनि फिल्म अब राम्रो नराम्रो भन्दा पनि अब हेर्नुहुने दर्शकहरूले उहाँले भनिसक्नु भएको छ र नहेर्नु भएको छ, भोलि अझै एक दिन बाँकी छ हाम्रो, भोलि पनि अझै एक दिन अन्तिम सो छ।
भोलि पनि छैन, अन्तिम दिन
सो तपाईँहरू यही पोखरामा हुनुहुन्छ भने हाम्रो श्रीकृष्ण हल चलचित्र मन्दिरमा
आइदिनु होला, पर्सि पनि हुनसक्छ होइन। पब्लिक डिमान्ड अनुसार चाहिँ यो फेरि पनि निरन्तर देखाउन सक्नेछ।
हो अडियन्सले धेरै माया गर्नुभएको छ। अझै पनि सायद हाम्रो यो महिना नै गर्न सक्छ।
Thank you, एकदम एकदम उत्तरोत्तर प्रगतिको कामना।
हुन्छ हुन्छ, धन्यवाद।
यहाँ हाम्रो तमु संसारको आँखाको नानी होइन, आज हाम्रो मिरा गुरुङसँग प्रत्यक्ष भेट्न पाएँ।
हजुर हजुर
हजुरलाई नचिन्ने मान्छे हाम्रो तमु संसारमा कोही पनि छैन।
हजुर, thank you दाजु।
विशेष गरी अभिभावक तबकाका हाम्रो आमा बाबा दिदी बहिनीहरूले धेरै मन पराउनुहुन्छ हजुरको भ्लग।
हजुर हजुर
बारपाकी मिरा गुरुङ, बारपाकी चेली भनेपछि हजुरलाई चिन्छ है सबैले।
हजुर, thank you दाजु, thank you.
र यो जुन एउटा नाम कमाउनु भएको छ, अझै उचाइमा पुगोस्।
हजुर हजुर
म विमल दाईको तर्फबाट नि शुभकामना।
हजुर हजुर
म बारपाक पनि आएको थिएँ, प्रत्यक्ष भेटेर यसो भन्न मन लागेको थियो, त्यो बेलामा त्यस्तै परिस्थिति भयो।
हजुर, मौका मिलेन हो। हजुर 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 हजुर
तर हजुरको शुभचिन्तकहरू हाम्रो गाउँठाउँमा धेरै छ नानी है।
हजुर हजुर
र हजुरको यो फर्स्ट डेब्यू फिल्म ङोल्स्यो रानी हेर्न आउने दर्शकहरू मिरा गुरुङको नाम लिएर आउनेहरू थुप्रै भेटे।
हजुर हो र, ल thank you so much, एकदमै आभारी छु। सम्पूर्ण दर्शक मलाई देखेर, मेरो नाम देखेर आउनुहुने सम्पूर्ण दर्शकलाई चाहिँ यही भिडियो मार्फत तपाईँको च्यानल
बन तमु युट्युब च्यानल भनिदिनु।
बन तमु युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया र साथको लागि, यति धेरै सम्मानको लागि धेरै धेरै आभारी छु। Thank you so much भन्न चाहन्छु हजुरलाई पनि। Thank you so much दाजु।
धन्यवाद छ हाम्रो एकदमै आदरणीय चेली मिरा गुरुङज्यूलाई है।
हजुर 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 हजुर, thank you, thank you दाजु।
र यो तेस्रो दिन पनि अपार सफलता, यो फर्स्ट डेब्यू फिल्म
हजुर हजुर हजुर, एकदम
कस्तो महसुस हुँदैछ, एउटा अनुभूति यहाँ बताइदिनु न।
हजुर हजुर हजुर। यो यति धेरै दर्शकहरू आउनुहुन्छ, दर्शकहरूको माया पाइएला भनेर चाहिँ सोचेको चाहिँ थिएन। अब जे नि हुनसक्छ भनेर चाहिँ त्यति धेरै एक्सपेक्टेसन चाहिँ राखेको थिएन, तर सोचेको भन्दा पनि ज्यादा आउनु त आउनुहुन्छ होला, मेरो धेरै हुनुहुन्छ। मैले फेसबुकतिर नै राखिरहेको थिएँ आउनु होला भनेर रिक्वेस्ट गरेको थियो, त्यो अनुसारले आउनुहुन्छ होला, धेरै थोरै ठिकै आउनुहुन्छ होला लागेको थियो, तर यतिसम्म धेरै चाहिँ आउनुहुन्छ भनेर सोचेको थिएन। तर सबैजना आइदिनु भयो, त्यसमा एकदमै खुसी छु, धेरै धेरै आभारी छु भन्न चाहन्छु। Thank you so much.
आफूलाई माया गर्ने र फलो गर्नेहरूसँग प्रत्यक्ष यसरी भेट्न पाउँदाखेरि पक्कै पनि खुसी अनुभूत भइराख्नु भएको छ होला।
एकदमै एकदमै हजुर हजुर, हजुर एकदमै खुसी, एकदमै खुसी।
हाम्रो बारपकी चेलीलाई सबैले यसरी नै निरन्तर माया गरिदिनु होला।
हजुर
म पनि यही भिडियो मार्फत भन्न चाहन्छु, मिरा गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर फलो गरिदिनु होला।
हजुर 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 हजुर
हाम्रो बारपक वरिपरिको गाउँठाउँको विभिन्न जीवनशैली दुःख सुखहरूलाई उहाँले देखाउनु भएको छ र यो कुराले धेरै नेपालीहरूको मन छुन सफल पनि भएको छ।
हजुर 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 हजुर, thank you so much, thank you so much दाजु, thank you, thank you.
बधाई छ बहिनी, अगाडि बढ्नु है, be strong, हामी सँगसँगै छौँ।
हजुर हजुर, thank you, thank you दाजु, thank you.
Thank you, thank you बहिनी, thank you. Kamal Bahadur Gurung मुस्कुराउँदै हुनुहुन्छ।
हजुर दाइ,
अपार दर्शकहरूको माया पायो, ग्रहण पनि गर्नुभयो, खुसी पनि बाँड्दै हुनुहुन्छ होइन।
माया पाएर। हजुर दाइ, एकदम।
र तमु रङ्गमञ्चमा कमल बहादुर गुरुङ भनेपछि यो अब परिचय दिइराख्नु पर्दैन होला। उहाँले रचना गर्नुभएको धेरै गीतहरू हाम्रो तमु संसारमा तमु हिलोमा गुन्जिराख्नु भएको छ कर्णप्रिय स्वरमा। त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much दाइ।
र यसै कलाको निरन्तरतालाई थप अगाडि बढाउनको लागि ङोल्स्यो रानी फिल्मको उहाँले फर्स्ट डाइरेक्टर निर्देशन गर्नुभएको छ।
हजुर,
यसको लागि पनि धेरै धेरै धन्यवाद छ, शुभकामना, बधाई।
thank you so much दाइ। धन्यवाद हजुरलाई पनि।
र धेरै हाम्रो यो आजको थोरै म दर्शकहरूसँग समीक्षा मैले थोरै लिँदाखेरि धेरैलाई राम्रो लागेको बताउनु भएको छ।
हजुर दाइ,
हाम्रो कमल बहादुर गुरुङजीले निर्देशन गर्नुभएको ङोल्स्यो रानी फिल्म र आजको यो तेस्रो दिन पनि अपार सफलता र भोलि पनि यो सो हुँदैछ।
हजुर दाइ,
यसरी नै पब्लिक डिमान्ड भयो भने निरन्तर जारी रहन सक्नेछ है।
एकदम दाइ।
र यो फर्स्ट निर्देशन गरेको फिल्मले यो फिल्मको यो अपार सफलताको आत्मा अनुभूति कस्तो हुँदैछ बताइदिनुहोस्
मैले यति धेरै माया पाउला भन्ने चाहिँ सोचेको पनि थिएन।
कमल भाइ।
हाम्रो धेरै समाजहरू, मेरो लिम्पो तमु समाज, तमु पेलु सङ्घ, त्यसपछि तमु ढिँ, अनि खोलादीप समाज, अनि त्यसपछि हाम्रो पैँखोला तमु समाज लगायत थुप्रै यहाँ समाजहरूले चाहिँ हाम्रो चलचित्रलाई चाहिँ माया गरिदिनु भएको छ। एकदमै हौसिएको छु, एकदमै आभारी छु उहाँहरूप्रति। यहाँहरूले देखाउनु भएको मायाप्रति चाहिँ हामी सदा ऋणी रहनेछौँ। समाज लगायत थुप्रो इन्डिभिजुअल आफै पनि आउनुभएको छ। उहाँहरू सम्पूर्ण दर्शक भगवान् हो हाम्रो लागि चाहिँ। उहाँहरूले चाहिँ राम्रो प्रतिक्रियाहरू दिइदिनु भएको छ। पक्कै पनि हामीले फेरि यो चलचित्रमा भएको कमी कमजोरीलाई चाहिँ तपाईँहरूको के अरे प्रतिक्रियालाई लिएर हामीले चाहिँ अर्को चलचित्रमा चाहिँ राम्रो गर्ने कोसिस गर्नेछौँ। यही हो दाइ, एकदम खुसी छु। पोखरेली दर्शक महानुभावप्रति चाहिँ एकदमै कृतज्ञ छु, आभारी छु।
धन्यवाद छ र बधाई छ र आगामी दिनहरूको पनि एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै उच्च सम्मान गर्न चाहन्छु यो कोसेलीको लागि है हाम्रो कमल भाइलाई।
धन्यवाद दाइ, धन्यवाद। Thank you, thank you दाइ।
Thank you so much. हजुरहरू नै यो तमु संसारको रङ्गमञ्चको एउटा बिम्ब र आधार है, अगाडि बढ्नु। Thank you. हाम्रो यो ङोल्स्यो रानीको प्रोड्युसर हुनुहुन्छ हाम्रो जीवनजी होइन?
हजुर नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो बोन तमु युट्युब च्यानलमा। र आज यो हाम्रो ङोल्स्यो रानी फिल्मको थोरै समीक्षा गर्दाखेरि धेरैबाट वाहवाही पनि पाएको देखेँ, बुझेँ।
ओहो हजुर,
कस्तो महसुस हुँदैछ यस विषयमा थोरै अनुभूति बताइदिनुहोस् न।
म एकदमै हर्षित छु होइन। मलाई चाहिँ लागेको थियो कि हामीले एक दिन, तर हाम्रो यो तेस्रो दिनसम्म पनि एकदमै अत्याधिक दर्शकको माया पाइरहेको छौँ। भोलि पनि त्यतिकै आजैदेखि चाहिँ बुकिङ भएको छ भोलिको लागि पनि होइन। यो सायद यो 7 दिनसम्म चाहिँ चल्छ कि भन्ने आकलन गरिरहेछ साथीभाइहरूले। यो भनेको मेरो लागि त एकदमै धेरै ठुलो चाहिँ एचिभमेन्ट हो होइन। मैले सोचेको भन्दा पनि धेरै राम्रो हो। सबै दर्शकहरूले मन पराइदिनु भएको छ। मलाई चिन्ने भन्दा पनि नचिन्ने धेरै आइदिनु भएको छ होइन। त्यो मानेमा म एकदमै हर्षित छु, खुसी छु। पोखरेलीवासीलाई, समग्रमा पोखरेलीवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले फिल्म पनि राम्रो छ भनिदिनु भएको छ होइन। फिल्मको प्रतिक्रिया एकदमै राम्रो आएको छ, हामी एकदमै उत्साहित छौँ। र यो माहौल देखेर हाम्रो पोखरा बाहिर चाहिँ धेरै चाहिँ कहिले डिमान्ड आएको छ, कहिले देखाउनुहुन्छ भनेर हामीलाई धेरै क्वेसनहरू गरिराख्नु भएको छ होइन। धेरै फोन कलहरू आइरहेको छ। हामी अरू अन्य ठाउँमा पनि, अन्य सिटीहरूमा पनि चाँजोपाँजो मिलाउँदैछौँ। अब छिट्टै नै हामी अन्य सिटीहरूमा पनि ङोल्स्यो रानी लिएर जानेछौँ। समग्रमा हजुरलाई पनि धन्यवाद छ, हजुरको च्यानललाई पनि धन्यवाद छ होइन। यसरी नै सबैको माया पाइरहेको छु, म एकदमै खुसी छु।
Thank you, thank you Jivanji.
हस् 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 नमस्कार।
यो एउटा अलिकति विषम परिस्थिति पनि छ अहिले नेपालको सन्दर्भहरू हेर्दाखेरि होइन।
हजुर,
एउटा फिल्म बनाए, फिल्ममा लगानी गर्ने कसरी एउटा हिम्मत, एउटा रिस्क कसरी लिन सक्नुभयो?
यो मेरो चाहिँ मैले रिस्कलाई भन्दा पनि मैले मेरो कथा चाहिँ दर्शकलाई सुनाउँछु भन्ने लाग्यो हो होइन। अब एउटा कथा चाहिँ तपाईँको अक्षर
भनेपछि यो ङोल्स्यो रानीको फिल्ममा सत्य कथाको पनि केही आधारहरू छ?
यो कस्तो भने हाम्रै वरिपरिको कथाहरू हो होइन।
हजुर हो।
अब त्यसमा अलिकति हाम्रो गुरुङ कल्चरहरू मिसाइएको छ, त्यसलाई अलिकति सिनेमेटिक वेबाट देखाइएको छ। कथाको राम्रो, फिल्मको राम्रो पक्ष पनि त्यो हो होइन। कथा भन्ने शैली थोरै हामीले परिवर्तन गरेका छौँ, थोरै केही नयाँ गर्ने प्रयत्न गरेका छौँ होइन। कथा त आखिर हाम्रै वरिपरिकै हो, तपाईँ हाम्रै कथा हो, तर देखाउने तरिका, प्रेजेन्टेसन चाहिँ हामीले अलिकति पृथक र अलिकति सिनेमेटिक वेमा देखाएको छौँ। त्यही नै हो, कथा चाहिँ हाम्रै हो। हजुर,
रिस्क लिनुभयो हजुरले।
रिस्क मलाई चाहिँ कस्तो थियो भन्दाखेरि अब फिल्म मेकिङमा कति खर्च लाग्छ र कसरी कतिसम्म चाहिँ जान्छ भन्ने मलाई अनुभव चाहिँ थिएन होइन। तर मलाई मेरो कथा भन्नु थियो, अनि मेरो यो एउटा चाहिँ ड्रिम प्रोजेक्ट थियो, एउटा सपनाको एउटा चाहिँ साकार गर्ने भनेरै मैले बनाइएको हो। मैले रिस्कको पाटोपट्टि मैले हेर्दै नहेरिकन फिल्म बनाएको हजुर।
Thank you, thank you, धन्यवाद।
हस्।
अनि ड्रिम्स केम ट्रु।
हजुर, आज त्यही भएको छ।
बधाई छ।
हजुर, एकदम खुसी छु।
जीवनजी है, thank you, thank you.
हजुरहरूलाई पनि धन्यवाद।